उहाँ चाहिँ रानी नै बनेर आउनुभएको छ होइन। प्रिमियरमा नाजिर विथ बुलाकी किन आयो त्यो गेटअपमा भनेर चाहिँ
तपाईँ मर्नुपर्छ चलचित्रमा, यो दर्शकलाई सस्पेन्स खोलिदिएछु मैले एउटा मात्रै।
के भन्नुभयो तपाईँले? सस्पेन्स खोलिदिनु भएको भर्खरै। हामीले यो सुने।
यो हिर राजा लैला मजनुको थोडी न प्यार हो, यो राजा रानीको प्यार हो।
राजा रानी कहिले पनि मर्दैन।
यो मन फुलेर यत्रो भएको छ, त्यही भएर अहिले बोल्न अलिक गाह्रो छ।
उसले क्यारेक्टरमा त्यो पिट्ने सिनमा, जुत्ता हान्ने सिनमा ऊ यस्तरी क्यारेक्टरमा हुन्छ कि मलाई यम दाइले कति बेला कट भन्नुहुन्छ र म बच्छु जस्तो हुन्थ्यो कि मार्देला जस्तै हुन्थ्यो साँच्चीकै।
म चाहिँ
11 टेक होइन, टेक सबै एकदमै ओके टेक थियो, तर हामीलाई कन्फिडेन्ट के थिएन भने केकीलाई दुई तिनचोटि सिनहरू, दुई तिनवटा सिनहरूमा केकी र मेरो झगडा नै परेको थियो।
11चोटि नै मेरो आँसु आउँथ्यो मैले रिस उठेर।
एज अ डाइरेक्टर म बोल्न नसक्ने।
पछि
सबै रियल होइन, सबै रियल हुन्छ।
ए होइन, सबै रियल भन्दाखेरि त्यो
अ कम्प्लिट आर्टिस्ट म्यागजिन, यो हो artistkhabar.com। नमस्कार, artistkhabar.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। दर्शकबिन, आज आर्टिस्ट खबरको टिम चलचित्र राजा रानीको प्रिमियर सोमा आएको छ। यही पौष 21 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको चलचित्र राजा रानीको प्रिमियर सो आज राजधानीको एक हलमा भइरहेको छ। यसैबीच हामी यहाँ चलचित्र हेर्न आउनुभएका अन्य सेलिब्रेटीहरूले के भन्नुहुन्छ उहाँको विषयमा उहाँहरूसँग कुराकानी गर्छौँ। राजा रानी कस्तो चलचित्र छ, त्यसै गरी चलचित्रका मुख्य कलाकार नाजिर हुसेन राजा र केकी अधिकारी रानीसँग पनि कुराकानी गर्छौँ।
यो हिर राजा लैला मजनुको थोडी न प्यार हो, यो राजा रानीको प्यार हो।
राजा रानी कहिले पनि मर्दैन। ड्रेसअप पनि त्यही हिसाबले आउनु भएको छ होइन?
उहाँ चाहिँ रानी नै बनेर आउनुभएको छ होइन। सो मैले यो गेटअप किन गरेको भनेर चाहिँ फ्राइडेदेखि अडियन्सहरूलाई थाहा होस्, लाइक प्रिमियरमा नाजिर विथ बुलाकी किन आयो त्यो गेटअपमा भनेर चाहिँ सो मेरो क्यारेक्टर चाहिँ झल्कोस् भनेर हो। सबैजनाले अहिलेसम्म मलाई एकदम त्यो लभर बोय प्योर राजा भनेर सोचिरहनु भएको छ। त्यो यो गेटअप लाएर आउनुको रिजन चाहिँ त्यो हो खासमा।
अहिलेसम्मको सस्पेन्स थियो, अहिलेसम्म ठिकै थियो। अब चलचित्र आइसकेको छ हलमा भन्दा हुन्छ। तपाईँ मर्नुपर्छ चलचित्रमा, यो दर्शकलाई सस्पेन्स खोलिदिएछु मैले एउटा मात्रै।
के भन्नुभयो तपाईँले? सस्पेन्स खोलिदिनु भएको भर्खरै। हामीले यो सुनेन।
हामीले यो सुनेनौ,
के भन्नुभएको?
यो विषयमा के भन्नुहुन्छ तपाईँ?
मर्दैन यो, अझै यो
मैले त के भन्नुभएको यस्तो?
म मर्दिनँ।
लामो यात्रा गर्नु छ यसले,
राजा कहिले मर्छ?
राजा कहिले मर्छ भने
मर्दै मर्दैन।
राजा जस्तो मान्छे यो संसारमा सधैँ जीवितै हुन्छ, जति नै।
राजा मर्छ कि रानी मर्छ? राजा मर्छ कि रानी मर्छ?
रानी पनि मर्दैन, राजा पनि मर्दैन, हामी अमर जोडी हो,
राजा रानी कहिले मर्दैन।
मर्दैन। यो हिर राजा लैला मजनुको थोडी न प्यार हो, यो राजा रानीको प्यार हो।
राजा रानी कहिले पनि मर्दैन।
यता अवधि हुँदाखेरि चाहिँ दुई दिन लाग्यो त। म सुटिङमा पुगेपछि मेरो 2 दिन चाहिँ सुट थिएन, मैले 2 दिन चाहिँ त्यहाँको मान्छेहरूसँग गफ गरेँ, 2 दिन मात्रै लाग्यो।
मलाई त एकदमै टाइम लाग्यो है दाइ फर्स्टमा चाहिँ।
नाइ, उसलाई लागेन, उसले मलाई सिकाएको डायलगहरू धेरै छ त्यहाँ।
होइन, खास मलाई फर्स्टमा एकदमै धेरै टाइम लाग्यो जस्तो लाग्यो त्यो पछि। अनि म चाहिँ यस्तो फ्लोमा जान थालेछु, जब कि मेरो लागि चाहिँ नयाँ खालको थियो त्यो परिवेश, त्यो भाषा लवज। अनि नाजिरले 2 दिनपछि जोइन गराएको थियो। अनि ऊ चाहिँ कुन फिल्मबाट,
उसले मलाई म दिल्लीबाट मेरो सो थियो, म सो सकाएर आएँ, काठमाडौँ एयरपोर्टबाट सिधै नेपालगञ्ज गएँ। अनि केकीले मलाई के भन्थ्यो भने केकीले सिकाउँछ है।
अनि दाइले चाहिँ सबैजनालाई यो डायलग एकचोटि केकीलाई भन्न लगाऊ, केकीले फ्लो पक्रिसक्यो भनेर भन्नुहुन्थ्यो कि। सो कामेश्वरको डायलग पनि पहिला म बोल्थेँ, उसको डायलग पनि म बोल्थेँ, सङ्गीताको डायलग पनि म बोल्थेँ, सबैको डायलग पहिला म बोल्थेँ कि त्यो फ्लो पक्रेको हुनाले।
केकीलाई रानी भएर कतिपय रियल भाषा होइन, पानीमा डुबाउने कुराहरू जुन फोहोर पानीमा अनि मुखमा थुक्ने कुराहरू कतिको त्यो बिचमा सुटिङ भइरहँदाखेरि गाह्रो विषयको कुराकानी तपाईँलाई रियल गरिरहँदा
अहिले हेर्दा चाहिँ कस्तो ढक्क भइरहेछ हामीलाई होइन, यहाँनिर दुखिरहेको।
त एकदमै गाह्रो। अहिले देख्दाखेरि फेरि त्यो दिन एकचोटि फेरि रिभाइभ भएको छ मेरो लागि चाहिँ, त्यो पेन होइन, रमाइलो नै लागिरहेछ अहिले हेर्दाखेरि।
तपाईँले चाहिँ रियल गरिरहँदाखेरि तपाईँलाई मनमा चाहिँ ओहो केकीले केही भन्छ कि भन्ने के
मलाई नि त्यो फिल्म हेर्दाखेरि चाहिँ म ब्याक टु सुटिङ नै पुगेको थिएँ होइन। हामी दुईजना सँगै बसेको थियौँ, म उसलाई भनिरहन्थेँ, हामी कानखुसी पनि गरिरहेको थियो। अब त्यो कस्तो हुन्थ्यो भन्दाखेरि फिल्मभरिमा जतिवटा सिनहरू भएको छ that was real होइन सबै। म सुटिङ सकेपछि
सबै रियल होइन, सबै रियल हुन्छ।
ए होइन, सबै रियल भन्दाखेरि त्यो हाम्रो अलि हिंसाको सिन, एक्सन सिनहरू चाहिँ, स्टन्ट सिनहरू चाहिँ रियल हो होइन आफैले।
एक्सन स्टन्ट सिन्सहरू रियल
हजुर
होइन, त्यही त।
होइन, इन्टिमेसी सिनहरू चाहिँ होइन, तर लाइक मैले भन्न खोजेको चाहिँ हाम्रो एक्सन सिनहरू चाहिँ सबै रियल हो। अनि मलाई जहिले नि म के गर्थेँ भन्दाखेरि सुटिङ सकेर आइसकेपछि चाहिँ त्यो एक्सन सिन भएको दिनहरूमा चाहिँ म केकी ल्याएर चाहिँ के I'm so sorry, I'm so sorry, म यति धेरै बेगिङ गर्थेँ उसलाई होइन। That was my character not Nazir भनेर भन्थेँ। अनि अहिले पनि त्यो स्क्रिनमा आफैलाई हेर्दाखेरि चाहिँ यो मन फुलेर यत्रो भएको छ, त्यही भएर अहिले बोल्न अलिक गाह्रो छ।
उसले क्यारेक्टरमा त्यो पिट्ने सिनमा, जुत्ता हान्ने सिनमा ऊ यस्तरी क्यारेक्टरमा हुन्छ कि मलाई यम दाइले कति बेला कट भन्नुहुन्छ र म बच्छु जस्तो हुन्थ्यो कि मार्देला जस्तै हुन्थ्यो साँच्चीकै।
म चाहिँ
त्यो एउटा सिन मात्रै सम्झौँ ल, त्यो पानीमा डुबाउने सिन चाहिँ कति टेकसम्ममा सक्सेस भएको थियो?
11 टेक होइन, टेक सबै एकदमै ओके टेक थियो, तर हामीलाई कन्फिडेन्ट के थिएन भने 11 टेक लिएको, 11 चोटि नै केकीलाई डुबाएको र केकीलाई दुई तिनचोटि सिनहरू, दुई तिनवटा सिनहरूमा केकी र मेरो झगडा नै परेको थियो।
11 चोटि नै मेरो आँसु आउँथ्यो मैले रिस उठेर।
एज ए डाइरेक्टर म बोल्न नसक्ने र काम लिइराख्ने जलाउने सिन र त्यसमा चाहिँ केकी लाग्छ त्यस्तो रियल स्ट्यान्ड मैले उसलाई नगराउनु पर्ने हो, तर मैले पहिल्यै सोचेर गएको थिएँ म हिरोइनलाई गराउँछु, त्यो नभए गराउँदिनँ। झगडा पर्थ्यो र एक दिन पानीमा डुबाउने सिनमा पनि ऊ रोयो र धेरै दिनपछि मैले त्यो 2-3 दिनपछि होइन मैले एउटा भिडियो त्यो त्यसलाई काटेर ल्याएर देखाइदिएपछि ऊ स्माइल आएको थियो र मेरो पछाडि तिनीहरू कुरा कति काटे कति काटे मलाई थाहा हुन्थ्यो, तर
अगाडि पनि काट्थ्यो हामी अगाडि पनि कुरा गर्थ्यौँ दाइ।
हामी अगाडि पनि भन्थ्यौँ हामी,
मलाई थाहा थियो कि मैले त्यो नगर्नुपर्ने थियो कि स्टन्ट, तर मलाई चाहिएको नै केकी थियो कि त्यसमा, किन
एउटा तराईको चेलीको कथावस्तुमा तपाईँले खेल्नु भएको छ, त्यसमध्ये पनि त्यो आगोमा जलेको सिन गर्नुभयो। त्यो सिन गर्दाखेरिको अवस्था र अहिले चलचित्र हलमा बसेर हेरेको अवस्थामा कतिको अनुभूत पाउनुभयो?
त्यो गर्दाखेरि I don't know अब कसरी यो भन्न सकिन्छ, मिल्छ कि मिल्दैन पनि थाहा छैन। त्यो गर्दाखेरि जुन पेन फिल गराएको थिएँ, जुन प्रकारको सिनारियोमा काम भएको थियो, I think अहिले एज अ दर्शक हेर्दाखेरि आफूलाई चाहिँ त्यो एज एन एक्टर अझ पुगेन जस्तो फिल चाहिँ मलाई भइ नै राख्यो। अब जहिले पनि हुन्छ, आफ्नो जुन पनि चलचित्र गर्दाखेरि यहाँ पुगेन त्यहाँ पुगेन, अझै गर्नु पर्थ्यो जस्तो चाहिँ जहिले पनि फिल हुन्छ। त्यो सिनमा पनि पर्टिकुलरली अझै त्यो पेन अझै त्यो देखाउन सकिनँ कि एज एन एक्टर जस्तो फिल चाहिँ मलाई एनी टाइम भइ
त्यो त
त्यसमा पेन थियो।
नै रहन्छ।
अडियन्सले भन्ने हो
पेन त
हामी 2 दिन
होइन। अब
थियो तर
यो रियल क्यारेक्टरमा बनेको मुभी हो, अहिले त म खुलासा गरिदिन्छु, यो मेरै गाउँमा घटेको घटना हो।
हामीलाई त अब
ऊ क्यारेक्टर रियल हो, मङ्गल क्यारेक्टर रियल हो, राजा रियल हो र बुवा पनि रियल हो। मैले कुनै पनि चिज गरेको छैन, क्लाइमेक्समा त अलिक चेन्ज गरेको छु। त्यो केटीलाई जलाएर 2 दिनसम्म थुनिएको थियो, त्यो मैले उसको लिएको थिएँ कि, तर फिल्ममा हाल्दाखेरि एकदमै धेरै टर्चर भयो कि, किन कहिलेकाहीँ टर्चरले मान्छेलाई 2 दिनसम्म पानी नखाएर त्यो पानी परेको जुन सिन छ नि त्यो हामीले हटाइदियौँ होइन।
स्टोरी नभन्नु, फ्राइडेदेखि रिलिज हुँदैछ
उसले गरेन भन्छ, गरिसकेको थियो त्यो, तर कहिलेकाहीँ हामीले उसले गरेको चिज देखाउन सकेन मैले। अब त्यो डिलिटेड सिनमा आउँछ हाम्रो, उसले धेरै गरेको छ, उसले त्यही पीडा बोकिराखेको अहिले डाइरेक्टर किन राखिदिएन त?
ए होइन होइन त्यहाँ दाइ होइन होइन मलाई त्यो भने होइन।
वास्तवमा थियो, रियलमा थियो, उसले धेरै गरिसकेको छ, यति धेरै गरेको छ, त्यो धेरै दर्शकलाई दियो भने त्यो फिल्मलाई के हुन्छ भने कहिले तपाईँ एउटा बेसमा गइराखेको फिल्मलाई धेरै टर्चर दियो भने मान्छेको दिमाग त्यसैमा जान्छ कि, त्यही भएर त्यो हटाइदिएको छ।
होइन।
अब हामी फाल्दैछौँ डिलिटेड सिन भनेर तपाईँ योभन्दा पनि धेरै राम्रो राम्रा सिनहरू देख्नुहुन्छ, जुन हामीले के भन्छ नि लभ your darling भन्छ कि एडिटमा, हामी त्यो गरेर मुभी 2 घन्टा 2 मिनट ल्याएको हो। र केकीले भन्न खोजेको कुरा त्यो थियो कि होइन तिमीले गरेको त्यो एकदम राम्रो छ, उसले पर्फर्मेन्स गरेको छ, यति जति गरेको छ नि त्यो नै फिल्मलाई चाहिएको थियो, त्योभन्दा बढी गरेको हामी राख्न
होइन मैले चाहिँ पर्फर्मेन्स भने हो कि दाइ,
तर एज एन एक्टर चाहिँ हामीलाई हेरिरहँदाखेरि चाहिँ कस्तो लाग्छ
सकेनौँ,
कहिले चित्त बुझ्दैन भन्नु खोजेको
भन्दाखेरि अब
राख्न
आफ्नो
हामीलाई चाहिँ कहिले पनि चित्त
सकेनौँ। चित्त बुझ्ने सिनहरू छ
पर्फर्मेन्स
बुझ्दैन होइन, होइन होइन, तर हामीलाई चाहिँ काम गर्दा अझै राम्रो काम गरौँ भन्ने
धेरै, तर दर्शकको लागि हामीले
ब्यालेन्स भोको बनायो भनौँ न, अझ
हुन्छ नि त।
भोको बनायो
भोको बनायो।
भोको बनाइराख्यो अझै बेटर हुन सक्थ्यो जस्तो लाग्छ नि जहिले पनि।
झन् धेरै भोको बनाउँछ। यस एक्ज्याक्टली,
त्यही
के कुराहरू त्यसमा जुन देखाइएका पात्रहरू र सिनेरीहरूको कुरा गर्दाखेरि त्यहाँ अलिकति टाइट राख्नु भयो नि, त्यसको कारण के होला?
भन्नु।
मतलब थोरै पार्टिसिपेटहरू देखाए, जस्तो गाउँको सिन देखाउँदाखेरि प्रायः सुनसान देखाउनु भयो, केही मात्रामा मात्र एकदम चुज गरेर देखाउनु भयो, के थियो मौसमको कारणले हो कि के हो?
एउटा समस्या के थियो भने यस्तो छ, मौसम होइन, त्यहाँ हामीले सिनहरूमा लेडिजहरू धेरै थियो, तर हामीले सिनहरूमा एउटा पनि लेडिज पाएनौँ गाउँमा, नपाउने, सुट गर्नै नपाउने। अब लेडिजै उनीहरू भाग्नै पर्ने, घुम्टो
क्यामेरा आयो कि उहाँहरूलाई चाहिँ
मुख छोपेर
ओढ्नु पर्ने,
सबैले भित्र
भागिहाल्नु,
अनि र जो गर्न सक्छ उसलाई लिएर गयो भने त्योसँग लुक नमिल्ने, त्यो समस्याले गर्दाखेरि हामी लेडिज भएको सिनहरू सबै काटेर यतिसम्म बनाएको, त्यो एकदमै ठुलो समस्या थियो हामीलाई।
छिराइदिइहाल्ने क्या आफ्नो फ्यामिलीहरूले।
कुनै कुनै चर्चित कलाकारहरूलाई पनि सस्पेन्स राख्नु भएको रहेछ अहिलेसम्म।
त्यो सस्पेन्स नै रहन दिनु,
त्यो सस्पेन्सन नदिउँ क्या,
त्यो सस्पेन्स नै रहन दिनु।
त्यसलाई सस्पेन्स राख्नु। पौष 21 गते हेर्नुपर्ने भयो त्यसको लागि,
एकदमै
हजुर हजुर हजुर
होइन?
दर्शकले नेपाली चलचित्र क्षेत्रका अलिक ठुला सेलिब्रेटी पनि देख्न पाउनुहुन्छ, यति मात्रै भनौँ अहिले।
हजुर, त्यति नै बनाऊ अहिलेको लागि।
हजुर, मेबी सबैभन्दा ठुलो सेलिब्रिटी देख्न सक्नुहुन्छ।
त्यति नै भनौँ, पाउनुहुन्छ
एकै शब्दमा भनिदिनुहोस् न, पौष 21 गते हेर्नको लागि दर्शकको
मेबी डिरेक्टर
एकै शब्दमा कि एकै सेन्टेन्समा,
लागि एकै सेट एकैचोटि।
एकैचोटिमा भन्नु खोज्नु होइन, एकैचोटि तिनजनाले।
एकैचोटिमा।
सो अब आउने शुक्रबार पौष
यही शुक्रबारबाट
राजा रानी
लागिरहेछ, हेर्नुहोस्।
हलमा हेर्न जानु होला।
कृपया हेर्नुहोला।
कस्तो कमेडी भयो त।
Thank you, thank you.
Thank you so much.
Thank you.
भाइलाई चलचित्र कस्तो लाग्यो?
मलाई यो फिल्म चाहिँ धेरै राम्रो लाग्यो होइन। स्टोरी होइन, एक्टिङहरू होइन, धेरै जस्तो मान्छेहरू नयाँ पनि लाग्यो होइन मलाई। उहाँहरूले पनि धेरै राम्रो एक्टिङ गर्नुभएको छ। यो तराईको स्टोरी हो होइन, त्यो पनि राम्रो छ। अनि त्यसपछि त्यो बोल्ड ताक्लो अङ्कल हुनुहुन्थ्यो नि, हो उहाँको, मलाई उहाँको नाम थाहा छैन, त्यही भएर मैले ताक्लो अङ्कल भने होइन।
अनि उहाँको एक्टिङ पनि धेरै राम्रो छ होइन। तर उहाँको जब बोल्नुहुन्छ नि होइन, त्यतिखेर चाहिँ उहाँले बोलेको मैले के पनि बुझिनँ क्या, किनकि हो गर्थ्यो होइन, त्यही भएर मैले बुझिनँ होइन। But the movie is very nice, no words to said.
तपाईँ जस्तो सानो बच्चा हुनुहुन्थ्यो नि, उहाँको एक्टिङ कस्तो लाग्यो? भाइ भन्नुभएको थियो नि,
उहाँको एक्टिङ पनि धेरै राम्रो छ।
तपाईँको मम्मी दिदीले स्वागत छ।
हजुर, thank you. Film राम्रो छ होइन, सोसल ड्रामामा बनेको छ। यो तराईको घटनाहरू होइन, अब छोरी छोरी दाइजो दिने चलन होइन, तराईमा चाहिँ त्यो छ। अनि छोरी जन्मिँदाखेरि चाहिँ सोसाइटीले अब कस्तो गर्छ होइन, त्यो सबै देखाएको छ। फिल्म राम्रो बनेको छ। इन्टरभलपछि चाहिँ मलाई राम्रो लाग्यो होइन, सस्पेन्स टाइपको राम्रो छ फिल्म, मुभी राम्रो बनेको छ।
क्लाइमेक्स मन पऱ्यो अरे सबैलाई, अन्तिम दृश्य एकदमै मन पऱ्यो भन्ने कुरा गर्नु खुसी लाग्यो। त्यसो भन्दाखेरि आफूले गरेको कामलाई सबैले मन पराइदिनु भएको छ।
अलिक गाली गर्ने सिनहरू चाहिँ बढी छ नि तपाईँको कुरामा गर्ने हो भने। भोलि आज चलचित्रकर्मीहरूसँग सञ्चारकर्मीसँग बस्नुभयो, त्यति गाली नआउला, राम्रो काम हो, तर भोलि गाउँतिर गएर तपाईँलाई प्रतिक्रिया लिनुमा अलिक गाली आउला, त्यस्तो क्षणहरू सम्झिनुहुन्छ?
होइन, त्यो अब कस्तो खालको गाली त्यो पो
जस्तो अलि नबुझ्ने दर्शकहरू जो हुनुहुन्छ चलचित्र यस्तो हो भनेर जो सिधै गाली गर्ने कि तपाईँको क्यारेक्टरलाई हेरेर,
क्यारेक्टरलाई, त्यो त मेरो लागि राम्रो हो नि, होइन र? गाली गर्ने मतलब त्यो क्यारेक्टरलाई दर्शकहरूले गाली गरिदिनु भयो भने त त्यो लागि मेरो लागि त खुसीको कुरा हो, मन पराइदिएको हो नि त त्यो त, होइन? त्यो क्यारेक्टरलाई मन पराइदिएको हो नि त, होइन?
त्यो तराईमा सुटिङ गरिरहँदाखेरि कतिको गाह्रो भएको थियो त्यो कुराहरू जुन हुबहु निकाल्नुपर्ने थियो चलचित्र तराईकै जस्तो देखाउनु पर्ने थियो?
तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो पहिला?
एकदम बेस्ट छ।
सुटिङ गर्दा अब कतिपय ठाउँमा गाह्रो हुन्छ, तर त्यो ठाउँमा धेरै मान्छेले सपोर्ट गर्नुभयो हामीलाई। त्यहाँको लोकल मान्छेहरू हुनुहुन्थ्यो जतिजना, जसलाई हामीले मतलब त्यो चिनजान गरेर त्यहाँ लोकल कोअर्डिनेटर हामीले राखेका थियौँ, उहाँहरूले धेरै सपोर्ट गर्नुभयो। त्यस्तो केही पनि गाह्रो भएन फिल्म गर्दाखेरि। एकदम त्यो हामी लगभग 40 दिन बसेका थियौँ। गर्मी भर्खर भर्खर सुरु हुन लागेको थियो प्याकअप हुँदाखेरि, त्यो 40 दिन बितेको थाहै भएन।
होइन, बिजनेस पाटो त म अहिले सोचिरहेको छैन, किनभने म हिजोसम्म अहिले 2 घन्टा अगाडि पनि मलाई कसैले पनि चिन्दैन थियो, मेरो फिल्मको बारेमा कसैलाई पनि थाहा थिएन र मैले सम्झाउनु पनि सकिरहेको थिएन। किनभने कहिलेकाहीँ कस्तो हुन्छ भने रियल इस्युमा कुरालाई बाहिर ल्याउँदाखेरि मान्छेले ए भनिदिन्छ कि फिल्म हेर्न आउने मान्छेले रियल इस्यु मन पराउँछ तर त्यसलाई कमर्सियल भ्यालुमा मन पराउँछ भनेर मैले यो मुभी बनाएको हो र म लाग्छ म त्यो परीक्षामा केही मात्रामा सफल भएको छु। र अब पनि आगामी दिनमा इस्युमा नै मैले कमर्सियल मुभी बनाउनुतिर लाग्छु। डाइरेक्सन विशेष राइटिङ मेरो हातमा हुँदैन, राइटिङ चाहिँ म कमर्सियली जानुपर्छ, मलाई डाइरेक्टरले जस्तो भन्छ उस्तै म दुइटै पेसा राइटिङ र डाइरेक्सन सँगै बढाउँछु। र डाइरेक्सन गर्ने मेरो मुभीहरू चाहिँ क्यारेक्टर बेस मुभी नै हुनेछ र इस्यु बेस मुभी नै हुनेछ, तर फुल टु फुल कमेडी या फुल टु फुल बिजनेस हेर्दाखेरि मान्छेले हाँसुन् रोउन् त्यो हुनेछ।